नमस्कार साथीहरू, भन्दा म अस्ति पहिरो गएको मात्रै देखाएँ है। र आज चाहिँ पहिरो सोर्नु हाम्रो बिचरा अपरेटर साथी विशाल, यता हेर्दौ न, कहाँबाट आएको तिमी?
मङ्पू।
कहाँबाट आएको अरे?
मङ्पू।
मङ्पूबाट आइदिएको छ है। र यहाँ पहिरो सोर्ने काम भइरहेको छ। साथमा मेरो अर्को साथी पनि आएको। तपाईँ पनि कहाँ थियो?
म
तक्दा। र अहिले आज चाहिँ त्यो अस्ति गएको पहिरो सोर्दैछ है। भिडियोमा बसिरहनुहोस्, उहाँहरू बिचराहरूले मेहनत गर्दैछ हो। यहाँ चलाउँदैछ मेसिन है। हेर्नुहोस् है त। ल त गाइस, आज भने चाहिँ यो पहिरोको लागि चाहिँ जेसिबी आएको छ है। हरियो, आऊ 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 आऊ। ल तर तुरन्तै जेसिबी पनि पठाइदिइहालेँ, मङ्पूबाट आएको है, यो सफा गर्नुको लागि चाहिँ। आऊ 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 आऊ। ल त अब यो बाटो पनि क्लियर भइहाल्छ। यो ओह्रालो जाने मेन पहिरो चाहिँ रोक्नुपर्छ क्या। र नाली यता फर्काउने कोसिसमा छ। अरे उठाउ उठाउ, लगा लगा, सबै यो साइडमा राखिदेऊ है, साइडमा। ओह्रालो पल्टिन्छ फेरि। सुरु भयो बाटो खोल्ने काम र यो पहिरो हटाएर नाली खोल्ने काम चाहिँ, किनभनेदेखि यहाँनिर एकदमै यो गाउँलाई रिक्सी भइसकेको छ, हाम्रो गाउँलाई चाहिँ है। यो हाम्रो गाउँ चाहिँ उता उता डिलमा राख्नुपर्छ है, यता गाउँपट्टि होइन है। होइन, डिलमा डिलमा। ओह्रालो नपल्ट, ओह्रालो नपल्ट है, साह्रै ओह्रालो। बस बस बस, पल्टायो। यो ढुङ्गा चलायो भने चाहिँ फेरि माथिको पनि आउँछ। यो ढुङ्गालाई यहीँ राख्नुपर्छ। यो ढुङ्गाले थामिरहेछ, यत्रो थामिरहेछ माथि हो। यता गाडी छिर्ने मात्रै बनाउनुपर्छ पहिला चाहिँ। लाग्दो भएको छ यहाँनिर। 15वटा पालले, 18-24को पालले पनि नपुगेको। यहाँनिर चाहिँ सोर्दैछ। डिल डिलमा राख्नुपर्छ है माटो, फेरि एक जग्गा मात्रै थुपार्नु हुँदैन, सार्दै थुपार्नुपर्छ। एक जग्गा मात्रै राख्यो भने फेरि बग्छ। यसरी लस्कर राख्दै जाऊ माटो। प्यारापेटको काम पनि हुन्छ न, पानी ओह्रालो पनि जाँदैन। एक जग्गा थुपाऱ्यो भने चाहिँ त्यो पानी माटो फेरि गिल्लो भएर ओह्रालो बग्ने डर हुन्छ। अब माटो फ्याँक्ने जग्गा त छैन। सोलिङ नउकिकन माथि माथिको मात्रै उठाऊ है माटो चाहिँ। सोलिङ चाहिँ रहोस्, फेरि गाडी चिप्लिन्छ नि, सोलिङ पनि उक्क्यो भने चाहिँ। सोर्दैछ भट्टाभट। यो खालको हिलो थियो भने त अम्बो, अस्ति हामीले सोरेको नि, हेर्नुहोस् त लु गाइस। यस्तो खालको हिलोलाई सोरेर चाहिँ भल ओह्रालो बगाएको नि। आम्मामामामा, खोले जस्तो भइरहेको छ, हेर त लु। मेसिनवाला पनि डराउँदैछ यो माथिको झर्छ भनेर चाहिँ क्या हो। अन्तखेरि माथि हेर्दै काम गर्दैछ र म चाहिँ हेर्दै दिँदैछु माथि क्या, झर्छ कि भनेर हेर्दिन्छु। उसले काम गर्दैछ यहाँनिर भटाभटी। फेरि यो पहिरो याद गऱ्यो भने माथि ढुङ्गाहरू छ नि त हो, मेसिनमा आएर फेरि लाग्छ भनेर चाहिँ यो ढुङ्गा पनि हटाउनु दिइनँ मैले, किनभनेदेखि यो ढुङ्गाले पुरा थामेको छ नि त, माथिको जति लोड भएको यो ढुङ्गाले थामिरहेको छ हो, त्यसले गर्दा चाहिँ। आज चाहिँ वेदर क्लियर भइरहेको छ। यो देखेको छ सिङबाडी हो, हेर्नुहोस् है त, यो चाहिँ सिङबाडी हो, सिङबाडी देखेको यो चाहिँ। यहाँबाट चाहिँ यहाँ तल देखेको चाहिँ हाम्रो गाउँ हो। यो पारी पारी चाहिँ सन्तकपुरहरू, तुङथुङ, डाली, मारेबुङ देखेको। मेसिन चाहिँ यहाँ चलिरहेको छ। विशाल, त्यहाँको उब्रेको माटो चाहिँ लिएर यहाँ हाल्नुपर्छ है, यो डिल डिल यहाँनिर।
माथि हेर है विशाल, पहिला माथि हेर्दै काम गर्नुपर्छ है। त्यो माथिको ढुङ्गाहरू चाहिँ नचलाऊ है, खालि माटो माटो फ्याँकेर आएर ढुङ्गा चाहिँ भित्तैपट्टि चेप्टाउने कोसिस गर, माथिको थामिन्छ नि त। लु त ढुङ्गा पनि निकाल्यो। अब कता लाने यो ढुङ्गालाई चाहिँ? उकालो लैजाऊ, लगेर माथि गोलाइमा राखिदेऊ बिस्तारी। ल त यो चाहिँ हो हिलो सर्ने काम हुँदैछ। ब्लेड लाउनुपर्छ ल अब, ब्लेड।
देखाइदेऊ न हाम्रो पनि गाडी।
आऊ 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 आऊ, बास बास बास, भयो भयो भन्छु। अब चाहिँ ब्लेड लाउनु पऱ्यो नि त। आऊ आऊ आऊ, माटो यहाँ लाउनु छ हो। तिम्रो टायर पनि हेर्दै गर नि। ल अब बाटो क्लियर हुन आँट्यो र हाम्रो गाउँवासीलाई पनि अलिक राहत मिल्यो। पहिरोको माटो डल्लै सोरिदियो जेसिबीले। अब चाहिँ अलिकति गाउँ सेफ हुने आश भयो। यहाँ तलको गाउँ नभए डर सरी यहाँ गाउँमा है, सिफ्टिङ भइसकेको छ कतिजना त। तर अब चाहिँ अलिकति माटो सोर्देर चाहिँ ढुक्क भयो गाउँवासीलाई पनि। झन्न भन्ने साथ इमिडिएटली जेसिबी चाहिँ आइदिइहालेर मात्रै कम्पनी राम्रो छ। ल गाइस, बाटो क्लियर भयो, बाटो क्लियर भयो, ए बाटो क्लियर भयो। मान्छे पनि हिँड्नु थाल्यो अब, मान्छे पनि हिँड्नु थाल्यो अब। ल त अब सकियो सकियो, आयो सबैजना। मान्छे पनि ब्लक भइरहेको थियो हो, मान्छे पनि आउनु थाल्यो यो बाटोमा। ल त अब ए हाम्रो नेताज्यू पनि आइपुग्नु भएछ नि।